नगरपालिका पूर्ण रूपले आगजनी भएको छ, के छ यो विषयमा?
सर्वप्रथम नमस्कार, म घोडागुडी सामुदायिक माध्यमिक विद्यालय अन्तर्गत कक्षा 12 कानुन संकायमा अध्ययनरत छात्र। भर्खरै म कक्षा 12मा पढ्दैछु, उमेर 17-18 वर्ष। यसरी सडकमा आएर आक्रोशित भएर आन्दोलन गर्नु हाम्रो इच्छा त कदापि थिएन होला, यो हाम्रो बाध्यता नै थियो। जिएनजी समूहले जुन यो अहिले आक्रोशित रूपले देशका ठुल्ठुला सहरहरूमा, सरकारी भवनहरूमा र सम्बन्धित निकायहरूमा जुन तोडफोड आगजनी गरिरहेको छ, यो बाध्यता हो र यो आक्रोश हो, जुन आक्रोशले अब ती खुइलिएका तालु भएका, कान नसुन्ने चाउरी गाला परेका ती बुढाहरूको, ती भ्रष्टाचारीहरूको अब समय समापन भएको यसबाट प्रश्न हुन्छ।
तपाईँ जस्तै व्यक्तिले, नागरिकले कर तिरेर बनाएको यो भवन हो, यसमा चाहिँ महत्त्वपूर्ण डकुमेन्ट छन्, यसको जिम्मा कसले लिन्छ?
त्यो नेपाली जनताले अहिलेसम्म भोगेको दुःख कष्ट र त्यसको जिम्मा पनि सरकारले लिएको अवस्था छैन। जनताका छोराछोरीहरू खाडीमा, युवाका छोराछोरी गाडीमा। हामीले एक छाक खाना खान धौधौ गर्नुपर्ने, गुच्चीको ब्याग ल्याएर महँगा महँगा लुगामा जनताका त्यो नेताहरूका छोराछोरी आउँदा त्यो जनताहरूले भोगेको पीडा अहिलेसम्म नेताहरूले बुझेका थिएनन्। यो पीडा अब नेताले बुझ्नुपर्छ र यसबाट नेतालाई प्रष्ट थाहा हुन्छ कि अब ती नेताहरूलाई खबरदार भन्दै यहीँबाट यदि अझै पनि ती नेताहरूलाई सत्ताको लोभ, अझै पनि त्यो कुर्सीमा जाने आश छ भने यो नसोच्दा पनि हुन्छ, यो कदापि सम्भव छैन।
तपाईँ एउटा विद्यार्थी हो, अबको सरकार जो पनि आउन सक्छ, अबको सरकार नेपालको विकास, नेपाल देशको हितको लागि, नेपालको सुरक्षाको लागि अबको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ तपाईँ एउटा विद्यार्थी भएको
अबको नेतृत्व विशेष रूपमा युवा नेतृत्व हुनुपर्छ, किनभने अहिलेसम्म कक्षा 8 फेल कुनै पनि विषयमा असक्षम व्यक्तिले नै नेतृत्व पाइरहेको अवस्था छ। कृषि मन्त्री कृषिको बारेमा कुनै ज्ञान रहेको हुँदैन, स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यको बारेमा कुनै ज्ञान रहेको हुँदैन। अब भने कुनै पनि विषयमा सम्बन्धित ज्ञान रहेको व्यक्तिले नै सम्बन्धित पदाधिकारी बन्न पाउनेछ। यो मलाई लाग्छ कि अब युवाले नै यो देशको नेतृत्व गर्नेछन् र कुनै पनि विषयमा प्रत्यक्ष निर्वाचित सिस्टम आउनेछ र यसबाट अब भ्रष्टाचारको पूर्ण निरूपण हुनेछ। इतिहासका पन्ना पल्टाएर हेर्ने भने प्रत्येक देशको क्रान्ति आउनु पूर्व प्रत्येक देशको इतिहासमा युवाको नै ठुलो भूमिका रहेको हुन्छ र हामी विद्यार्थीहरूले, हामी जेनजीहरूले पनि यो आफ्नै भलाइको लागि गरेको हो र यसमा तोडफोड र आगजनीको विषयमा हामीलाई पनि दुःख त लागेको छ, यद्यपि यो गर्नु हाम्रो बाध्यता नै थियो।
भनेपछि अब अन्तिममा चाहिँ यो भन्न म प्रश्न सोध्न चाहन्छु, अहिले देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक रूपमै राजीनामा दिए भन्ने एउटा विज्ञप्ति पनि आएको छ। यो विषयमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि बाहिर निस्के भन्ने कुरा छ, के यो विषयमा के भन्नुहुन्छ हजुरले?
सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो, यो बडो खुसीको कुरा लाग्छ मलाई, किनभने उहाँ देश चलाउनको लागि पूर्ण रूपमा असक्षम हुनुहुन्छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन रवि लामिछाने आउनुभएको छ, अहिले जनताले पनि बालेन, रवि लामिछाने, हर्क लगायत कुलमान घिसिङलाई ठुलो सपोर्ट दिइरहेको अवस्था छ र आशा छ उहाँहरूले पनि अब जनताको यो जुन साथ मिलेको छ उहाँहरूलाई, यो आशालाई उहाँहरूले पक्कै पनि टुक्र्याउनुहुन्न र उहाँले हाम्रो आशा कायमै राख्नुहुन्छ भन्ने आशा पनि लिएको छु मैले।
हस्, धन्यवाद।